मायाले हेरे पो राम्रो लाग्छ मायालो, मनले बोलाए पो प्यारो लाग्छ मायालो। रहर होइन बाध्यता हो तिमीलाई छोडेर जानु, मुस्कुराए पनि मन बुझ्छ नरोई बिदा देऊ सानो। माया कहिले पुरानो हुँदैन, चोखो प्रीति टाढो हुँदैन। माया कहिले पुरानो हुँदैन, चोखो प्रीति टाढो हुँदैन।
आजको यो एपिसोडमा यहाँहरू समक्ष मैले एउटा एकतर्फी प्रेमको कथा पुरानो हुदैन माया वाचन गर्न जाँदैछु। यस कथाका लेखक हुनुहुन्छ युवा साहित्यकार मधुसूदन घिमिरे। यो कथा साहित्यपोस्ट.com र nepalraibar.com मा प्रकाशित भएको थियो। आशा छ आजको यो कथालाई यहाँहरूले मन पराइदिनुहुनेछ। अहिलेको लागि वाचन गर्न चाहन्छु मधुसूदन घिमिरेको कथा पुरानो हुदैन माया। साल 2065 म कक्षा 9 को विद्यार्थी, पढाइमा अब्बल थिएँ, कक्षाकै प्रथम विद्यार्थी, स्वभाव अन्तर्मुखी। सानैदेखि स्कुलहरू धेरै फेरिए पनि त्यसको तुलनामा साथीहरू बनेनन्। अहिले पनि मसित केवल हातमा गन्न मिल्ने साथीहरू मात्र छन्। सीमित साथीहरूको लिस्टमा विराट साथी थियो आरिस राई, जसलाई म भोटे भनेर जिस्काउँथे। 5 क्लासमा पहिलो पटक आउँदा उसँग बेन्च पार्टनरको रूपमा बस्नु पुगे। त्यसपछि हाम्रो मित्रता झाँगिँदै गएर आजसम्म पनि सुमधुर रहेको छ। कक्षा 9मा पुगेपछि मन्सुको इन्ट्री भयो। कक्षा र म भित्र एकैचोटि गोलो गोरो मुहार, निला आँखा र बदामी ओठ, सम्झिँदा नमज्जासँग यादहरूले अठ्याउँछ र मलाई विगतमा पुर्याउँछ। स्कुली जीवनको उत्तरार्धमा थियौं। उसको आगमनले सबै विद्यार्थीमा एक खालको तरंग पैदा भयो। विशेष केटाहरूको सर्कलमा त उसको आगमनले ठूलै हलचल ल्यायो। वर्षौंदेखि उही केटीहरूका पुराना अनुहार हेरेरै थाकिरहेका हाम्रा आँखाहरूले मरुभूमिको उजाड दृश्यबाट एकैचोटि हरियालीमा पदार्पण गर्दा अलौकिक महसुस गर्ने नै भए। हामीहरूमा उसको आगमनले नयाँ र रोमाञ्चक बहार ल्यायो भन्दा फरक पर्दैन। मन न हो, उमेर अनुसार धेरैले गरे जसरी मैले नि उसलाई माया गर्न थालेछु। भित्रभित्रै केही केटा साथीहरूले आफ्नो प्रेम उसका सामु व्यक्त गरे पनि उसले कसैलाई एक्सेप्ट गरेकी थिएन। गरेकी भए केटाहरू रुन्चे अनुहार लिएर किन पो हिँड्थे र? तर अरूले मन पराए भनेर उसलाई मैले मन पराएको थिइनँ। त्यसबेला भन्न पो सकिएन, तर अहिले भन्न मन लाग्छ। मैले मन पराएरै होला अरूले पनि मन पराएका। एक दिन आरिसले उसलाई मन पराउने केटाहरूको लिस्ट नै निकालेछ, मलाई देखायो, तर त्यहाँ मेरै नाम चाहिँ थिएन। सालेले आफ्नो नाम फर्स्टमै राख्न भ्याउँदा मेरो नाम अन्तिममा पनि राखेन। केही दिन त्यही न्युमा उसित बोलिन। म कुन कुराले रिसाएको थिएँ आरिसले बुझोस् कसरी। हुनै नभएको घटनालाई लिएर मसँग फोक्कटको माफ माग्यो उसले। मैले यता मन्सुलाई मनमा राखेर मनलाई भारी बनाउँदै थिएँ, उता मायाको फुलबारी चहार्न भने आरिस अगाडि देखियो। घर जाने बेलामा बाटो एउटै पर्थ्यो। मन्सु, आरिस र म सँगै हुन्थ्यौं। बाटोभरि आरिस मन्सुसँग बोलिरहन्थ्यो। म चाहिँ लाटाले पापा हेरे जसरी उनीहरूको हो कि होइनको जवाफमा टाउको हल्लाउँदा हल्लाउँदै घर आइपुग्थे। मन्सु मसित कहिले नबोल्ने, म त पानी मरुवा भइगए। ऊ केटी हो, केटीले लाजको घुम्टो ओढेका हुन्छन्। कसरत त म स्वयंले गर्नुपर्ने थियो, तर डरको टोपी फुकाल्न मेरो स्वभावले दिएन। डरलाई बोक्दा बोक्दै कक्षा 10 को अर्को केटोले उसलाई अप्रोच गरेको खबरले मैले भएको सानो आश पनि मिल्काइदिए। मैले चुपचाप आफ्नो रहरलाई आशामा परिणत गरेर मिल्काउनुको पछाडि एक काण्ड छ। हामी कक्षा 10मा पुगिसकेका थियौं। एसएलसीको प्रेसर बढ्ने क्रममा थियो। कुरा के भयो भन्दा म हिसाब गर्दै थिएँ, छेउको आरिस यो कसरी गर्ने भनेर प्रश्न देखाउँदै थियो। मैले त्यसमा कुनै चासो दिएको थिइनँ। आफ्नै हिसाब नमिलिरहेको बेला त्यसको ल्याङल्याङ सुन्ने फुर्सद कहाँ। म केही नबोली हिसाब गर्न थाले। उसलाई पनि रिस उठेछ क्यारे, साले पण्डित पक्लास भन्दै सिटबाट बाहिर गयो। कहाँ जान्छ भनेर यसो हेरेको त मुला मन्सुको सिट छेउमा गएर सिकाइ माग्दै रहेछ। आफू एकै शब्द पनि बोल्न नसकेको बेला ऊ चाहिँ मन्सुसित मस्त गफ गर्दै थियो। मलाई जलन हुनु स्वाभाविक थियो। भित्रभित्रै मुरमुरिन थाले। क्लास सकेर हामी टोयलेट गयौं। क्लासको फर्स्ट हुँ भन्दैमा तँलाई यत्रो धाक साले, आफै मात्र जानेको छु जस्तो गर्छस्। आरिस एक्कासी मसँग बिच्कियो। मलाई ऊ मन्सुसँग नारिएर बनेको दृश्य सम्झना भयो। केही पनि सोच्न सकिन। हठात मेरो हात कसियो र एक मुक्का आरिसको नाकमा बजारियो। बोटे, केटीसित बोले भन्दैमा ठूलो कुरा गर्छस्। मेरो यस्तो अनपेक्षित रूप देखेर उसले प्रतिकार गर्ने हिम्मत राख्न सकेन। फेरि हाम्रो बोलचाल बन्द भयो। एक हप्ता मैले मन्सुलाई मन पराउने कुरा बिस्तारै उसले पनि चाल पायो। हिन्ट मैले नै दिएको थिएँ। केटो त एकाएक पुरै चेन्ज। त्यसपछि मन्सुलाई कड्के नजर पनि लगाएन। बरु उल्टै मसित आएर मिलाइदिम पण्डित भन्दै सोध्न र जिस्काउन थाल्यो। मिलाउने भन्न साथ ममा गढेर बसेको डर नामक वस्तु हावी भइहाल्ने। त्यत्रो केटाहरूको प्रपोजल रिजेक्ट गरेकी मन्सुले मलाई कहाँ मन पराउली र? मनलाई आफ्नो औकातमा बस्न निर्देशन गर्न थाले मैले। यो मन पनि क्या अजीब, न त मन्सुलाई माया व्यक्त गर्न तयार, न त उसलाई हातबाट फुत्किन दिन नै। आरिसले पनि प्रयास पनि नगरेको होइन। कहिलेकाहीँ कक्षामा बसिरहेको बेलामा प्वाक्क भन्न भ्याउँथ्यो, मन्सु बोलाको छ। मन्सु उत्सुक नजर लिएर पछाडि फर्किन्थे। किन बोलाको? उसको आँखाले प्रश्न गर्थ्यो। म लाजले रातो पिरो बन्नु पुग्थे। यता आरिस हत्केला पिटी पिटी हाँस्न थाल्थ्यो। उसले आफ्नो ठाउँबाट जति सक्यो त्यो गरेको थियो। भाद्रको महिना थियो। स्कुलमा आएर पुस्तक मेलाका आयोजकले विद्यार्थीहरूलाई सक्ने जति टिकट बिकाएर महोत्सवमा आउन अनुरोध गरे। पुस्तक मेलामा हामी पनि जाने भयौं। मन अत्याधिक खुसी थियो, कारण मन्सु पनि जानेवाला थिए। मैले पहिले नै माहौल मिलाइदिए है भनेर आरिसलाई संकेत गरिसकेको थिएँ। शनिबारको दिन दिउँसोको चर्किएको घाममा पनि भ्रिकुटी मण्डपको वातावरण बडो रमाइलो थियो। हामी किताबभन्दा बढी केटीहरूमा नजर बिछ्याउँदै थियौं। आरिस र म मन्सु र उसका साथीहरूको पछि पछि छाया जसरी हिँडिरहेका थियौं। मन्सु टक्क अडिन पुगे। उसको हातमा कमल घिमिरेको नदेखेको सपना थियो। ऊ पछाडि फर्की। क्लासकै पढन्ते थिए म। मलाई नै सोधी, यो नोभेल कस्तो छ? मैले उसको हातबाट किताब लिएँ। किताब लिँदै गर्दा मेरो हातका औंलाहरूले उसको हत्केलालाई कसरी कसरी स्पर्श गर्न पुगे। उसको हातको तातोपन किताबमा बाँकी नै थियो। र राम्रै छ। मेरो बोली बल्ल तल्ल फुट्यो। जिन्दगीमै पहिलो पटक उसँग त्यति धेरै निकटमा थिए म। उसको पर्फ्युमको बास्ना आज वर्षौंपछि पनि महसुस गर्न सक्छु। निलो जिन्सको चुज पेन्ट र टम एन्ड जेरी अंकित सेतो टी-सर्टमा खुलेको उसको हँसिलो मुहार अहिले पनि मनको ग्यालरीमा कति पनि ब्लर देखिँदैन। त्यसपछिका दिनहरू पढाइको तयारीमै बित्न थाल्यो। नजर लुकाएर उसलाई हेरिरहने बानी चाहिँ उस्तै थियो। एसएलसी आयो र जिन्दगीको बाटोबाट उसँग छुट्टिनु पर्यो। छुट्दा ऊ सबथोक लिएर तर याद बनेर आज मनमा बसेकी छे। मार्क जुगरबर्गको आविष्कारले पनि उसलाई भेट्न सकेन। मन्सु भनेर धेरै खोजे विभिन्न सोसियल साइटहरूमा, तर हात लाग्यो शून्य। जिन्दगीमा उसित भेट होला नहोला म भन्न सक्दिन। पृथ्वी गोलो छ भन्छन्, हराएको मान्छे भेटिन्छ रे। भेटमा नडराइकन उसलाई मैले त्यसै बेला गरेको एकतर्फी प्रेम बताउनु छ। उसले त पक्का चिन्दिन होली, तर केही छैन, चिनाउने कोसिस गर्नेछु। मन्सु, कक्षा 10मा हुँदा पुस्तक मेलामा जुन किताब तिमीले मलाई देखाएकी थियौ नि, हो त्यही किताब लेख्ने लेखकको छोरो हुँ म, जसले आज तिम्रो बारेमा कथा लेख्दैछ।